बर्दिया जिल्लामा सम्पूर्ण बसाइसराई गरी त्यहीँ हुर्कनु भएपछि उहाँ हाई स्कुलको अध्ययन पश्चात गाउँकै विद्यालयमा शिक्षण पेसामा लाग्नुभयो र क्रिस्चियन परिवारमा हुर्कनु भएका हुनाले मण्डलीको सेवामा सक्रिय हुनुहुन्थ्यो। जवान अवस्थामा नै मण्डलीको डिकन भएर स्थानीय मण्डलीमा सेवाको काम गर्नुभयो। सन् 1991देखि 2005सम्म नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टसँग रहेर मध्यपश्चिमाञ्चल क्षेत्रका विभिन्न क्याम्पस तथा कलेजका विद्यार्थीहरूको बीचमा सुसमाचार प्रचार, चेलापन तथा अगुवा निर्माण गर्ने सेवामा निरन्तर लागिरहनुभयो। एनसिएफ नेपालको क्षेत्रीय पदाधिकारी भएर मध्य र सुदूरपश्चिमाञ्चल क्षेत्रमा लामो समयसम्म मण्डलीहरूको सेवा गर्नुभयो। विभिन्न सेवाहरूमा नेतृत्व वहन गर्दा धर्मशास्त्रको अध्ययन महत्त्वपूर्ण हुने महसुस गर्नुभएपछि सन् 2000मा उहाँले श्री रामपुर कलेज भारतबाट स्नातक तहको ईश्वरशास्त्रीय अध्ययन पुरा गर्नुभयो। त्यस पश्चात सेवकाईलाई निरन्तर अगाडि बढाइरहनुभयो। सन् 2004मा 7जना पास्टर तथा अगुवाको संयुक्त प्रार्थनाद्वारा ग्रेस चर्च मिनिस्ट्री नेपालको स्थापना गरी मिसन तथा सुसमाचार प्रचार मण्डली स्थापना र पास्टर अगुवा निर्माणको सेवकाईलाई नेपालको विभिन्न क्षेत्रमा अगुवाई गर्ने काम गर्नुभयो। आज काठमाडौँदेखि कञ्चनपुर र माथि कर्णालीसम्म नै मण्डलीहरू स्थापना गर्ने काम भएको छ। ग्रेस चर्च मिनिस्ट्रीले छोटो समयमा नै 56वटा मण्डलीहरू स्थापना गरिसकेको छ। अन्य मण्डलीहरू पनि सहकार्य गर्दै सुसमाचार प्रचार, मण्डली स्थापना र नेतृत्व विकासमा सेवा गर्न परमेश्वरले उहाँलाई दर्शन दिनुभयो, जसको फलस्वरूप सन् 2005 जनवरीमा बाइबल लिभिङ मिनिस्ट्रीको स्थापना भयो। यो सेवकाईले आज 15 वर्ष पार गरिसकेको छ। परमेश्वरको सेवामा समर्पित हुनुभएकी अनुग्रह मण्डली धरानकी सदस्य ईशा दासज्यूसँग सन् 1997मा उहाँको विवाह भयो। त्यस दिनदेखि आजसम्म यो जोडीलाई परमेश्वरले नेपालको विभिन्न स्थानहरूमा सेवाको निम्ति निरन्तर प्रयोग गर्नुभएको छ। परमेश्वरले उहाँहरूको परिवारमा 2 छोरा 2 छोरी दिनुभएको छ। आशिषको कुरा आज हामी देख्न सक्छौँ कि उहाँका सम्पूर्ण परिवार परमेश्वरको सेवाको काममा समर्पित लागिरहेका छन्। ईश्वरशास्त्रमा उच्च शिक्षा अध्ययन गर्ने आवश्यकतालाई महसुस गरी सन् 2005मा उहाँ सपरिवार सिङ्गापुर जानुभयो। त्यहाँ रहँदा उहाँले नेपाली जातिहरूको बीचमा सुसमाचार प्रचार गरी मण्डली स्थापना गर्नुभयो। साथै मलेसिया देशको जोहरबारू प्रान्तमा स्थानीय मण्डलीका अगुवाहरूसँग सहकार्य गर्दै जोहरबारू नेपाली प्रवासी सङ्गति तथा नेपाली सेवकाई सुरुवात गर्नुभयो। आज पनि यो सेवकाईलाई निरन्तर अघि बढिरहेको छ। सन् 2008मा सिङ्गापुर बाइबल कलेज सिङ्गापुरबाट ईश्वरशास्त्रमा स्नातकोत्तर पोस्ट ग्रेजुएट तहको अध्ययन पुरा गर्नुभयो। अध्ययन पश्चात नेपाल फर्किएर विशेष गरी नेपालको पश्चिम क्षेत्रलाई लक्षित गरी त्यहाँका मण्डलीहरूलाई आवश्यक पर्ने पास्टर तथा अगुवाहरू निर्माण गर्न स्कुल अफ पास्टरल मिनिस्ट्री नामक तालिम सेवाको स्थापना गर्नुभयो। यस सेवामा विशेष गरी पास्टर तथा अगुवाहरूलाई 4 वर्षे ईश्वरशास्त्रीय अध्ययन प्रदान गर्दै हालसम्म आएका छौँ। हालसम्म 45 जना पास्टरहरू दीक्षान्तित भइसक्नु भएको छ भने हाल 60 जना पास्टरहरूले अध्ययन गरिराख्नु भएको छ। देशको राजनीतिक परिवर्तन र विकास क्रमले सेवकाई र परिवारमा धेरै चुनौतीहरू सामना गर्नुपर्ने परिस्थितिहरू आइरहँदा पनि उहाँले आफ्नो अध्ययनलाई निरन्तर दिइरहनुभयो। धर्मशास्त्रको अध्ययन, लगनशीलता र कडा परिश्रमको फलस्वरूप 5 वर्षसम्मको अध्ययन पश्चात यसै वर्ष उहाँले ईश्वरशास्त्रभित्र नै बाइबलीय अगुवापनमा विद्यावारिधि गर्नुभएको छ। यो सफलता हामी र हाम्रो मण्डली तथा समग्र नेपाली क्रिस्चियन समुदायको लागि नै एक गौरवको कुरा हो। नेपाली क्रिस्चियन समुदायले नै ईश्वरशास्त्रमा एक विज्ञ प्राप्त गरेको छ। यसै कारण हामी यहाँहरू समक्ष हाम्रा पास्टर रेभरेन्ड डाक्टर किरण दासज्यूलाई यो सफलताको लागि सम्मान गर्न चाहन्छौँ। साथै उहाँलाई हामी कदर पत्र पनि प्रदान गर्न चाहन्छौँ। र यो समय म विशेष गरी हाम्रो अति नै आदरणीय वरिष्ठ पास्टर गुरुबा डाक्टर मङ्गल महर्जनज्यूलाई म यो कदर पत्र चाहिँ हस्तान्तरण गरिदिन हुन अनुरोध गर्छु र आदरणीय पास्टर बुवालाई पनि म आफ्नो ठाउँमा खडा भइदिन अनुरोध गर्छु। यो कदर पत्रमा हामीले यसरी लेखेका छौँ, certificate of appreciation present to Rev Doctor Kiran KP Das on the 19 May 2019. In recognize of this successful study of doctorate from Singapore Bible College, ATA, we pray and hope that his study would be a great blessing to the Church of Jesus Christ in Nepal and around the world. Anugrah Mandali, Ekanta Kuna Kusunti, 13 Nepal. Chief guest Reverend Dr. Mangalman Maharjan, Elder Bharat Pandey. Call to me and I will answer you and will tell you great and hidden things that you have not know. Jeremiah 33:3. Okay, हामी ताली बजाउनेछौँ सबै। हुन्छ, आदरणीय पास्टर बुवालाई धेरै धन्यवाद।